हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो यस युट्युब च्यानलमा। अनि सबैजनाले चिन्नु नै भएको होला मलाई, म चाहिँ अस्मी चुखाल। अनि मेरो चाहिँ यो भिडियो चाहिँ मैले एउटा भिडियो चाहिँ गाउँ गएको एउटा भिडियो चाहिँ मैले पहिला नै हालिसकेको छु। अनि यो चाहिँ त्यसको 2 दिन पछाडि गराएको भिडियो हो। अनि मैले चाहिँ एडिट गर्न पाएको थिएन कि, त्यही भएर चाहिँ म चाहिँ अहिले एडिट गरेर पोस्ट गर्दैछु। स्टकमा थियो नि त यो भिडियोहरू चाहिँ, अनि त्यही भएर चाहिँ मेरो साउन्ड चाहिँ कस्तो आएको छ मलाई थाहा छैन, तर जस्तो छ उस्तैमा रमाउन सिक्नुपर्छ। अनि यो चाहिँ मेरो घर हो। अनि यहाँ चाहिँ सबै रमझम थियो कि यो दिन चाहिँ आज हुन्छ नि मदर्स डे थियो, त्यही भएर चाहिँ मेरो दिदीहरू सबै आउनु भएको थियो। अनि म चाहिँ त्यति साह्रो भिडियो गराउन नि पाएन। अनि मेरो मम्मीले चाहिँ यहाँ खानाको लागि अचार अनि कति धेरै हुन्छ नि त्यो खानेकुराहरू बनाउनु भएको थियो। म चाहिँ दिदीहरूको छोराछोरीसँग चाहिँ रमाउँदै उनीहरूसँग खेल्दै चाहिँ यिनीहरूको पिक्चरहरू खिच्दै बसेको थिएँ। र उनीहरू चाहिँ अलि सानो छन् नि त, त्यही भएर उनीहरूलाई बोल भन्ने कुरो त भएन। अनि हाम्रो यो चाहिँ ठुलो ठुलो दिदी भन्दा मुनिको दिदीको छोरी भयो। अनि यो चाहिँ हाम्रो माथिल्लो दिदीको छोरी भयो। अनि उसले चाहिँ आफ्नो परिचय दिँदै थियो, तर त्यो परिचय चाहिँ हुन्छ नि त अलि मेरो चाहिँ त्यहाँ माइक थिएन र अनि मैले चाहिँ मोबाइलबाटै खिचिरहेको थिएँ भिडियोहरू चाहिँ। अनि त्यही भएर चाहिँ भोइस चाहिँ मैले राख्न सकिनँ उसको चाहिँ, त्यही भएर चाहिँ उसले चाहिँ आफ्नो परिचयहरू दिइरहेको थियो, म चाहिँ उसको क्लिपहरू खिच्दै थिएँ। अनि आजको दिन चाहिँ मदर्स डे थियो र हाम्रोमा चाहिँ अब सबैजना आएको थियौँ र मेरो चाहिँ एउटै दिदी मात्रै छुट्नु भएको थियो। अनि मैले चाहिँ पिक्चरहरू खिच्दैछु र त्यति बेला चाहिँ अब हामीलाई सबैलाई टिका लाउने भनेर बाबाले रेडी गर्दै हुनुहुन्थ्यो र मेरो अर्को दिदी आइसकेको थियो। अनि त्यो दिन चाहिँ हामी त्यो मदर्स डेको दिन चाहिँ हामी त्यसै बित्यो र अर्को दिनमा चाहिँ अब सबै घर जानुपर्ने थियो। अनि म मात्र हुन्थेँ नि त त्यहाँ चाहिँ। अनि म चाहिँ अब त्यहाँ मल बोक्नु पर्ने थियो र अनि सबैलाई काम लगाउँदै बसेको थिएँ। अनि मैले चाहिँ यहाँ मलहरू खन्दैछु कि त्यो हुन्छ नि बर्खे मल हुन्छ नि, त्यो बर्खे मल चाहिँ मैले बोक्ने भनेर अनि खन्दै थिएँ। अनि सबैजनालाई मैले बोलाएको थिएँ। अनि म र अनि अर्को साइलो दिदी चाहिँ मल खन्दैछौँ र अरू दिदीहरू चाहिँ आउँदै हुनुहुन्छ।
अनि चाहिँ हामी चाहिँ दुईजना लखर लखर लाएर मल खन्दै थियौँ। अनि त्यसपछि चाहिँ अरूलाई डाकेको आउँदै आएनन्। मलाई चाहिँ कति छिटो सकेर बसौँ जस्तो भएको थियो कि हुन्छ नि, आफूले एक्लै गर्नुपर्छ नि त उनीहरू गयो भने, त्यही भएर चाहिँ म सबलाई जुटाएर मल बोक्नतर्फ लागेको थिएँ। अनि त्यसपछि चाहिँ हामी सबै आएर छिटो हुन्छ नि त मान्छेहरू धेरै भयो भने चाहिँ, अनि त्यही भएर चाहिँ छिटो छिटो गरेर बोकौँ भन्ने तरिकाले चाहिँ म कसिरहेको थिएँ त्यति बेला चाहिँ। अनि फर्स्टमा चाहिँ अब दिदीले बोक्नु भयो, अनि त्यसपछि चाहिँ मैले बोकेर हिँडिरहेको छु। अब के गर्नु, अब क्यामेराम्यान नभएपछि आफ्नो हातै क्यामेराम्यान हो, त्यही भएर चाहिँ आफैले भिडियो गराएको छु। अनि काम गर्दा चाहिँ अब खुट्टामा चप्पल छ छैन केही होसै थिएन मलाई चाहिँ। अनि आफूलाई छिटो सक्नुपर्ने थियो, त्यस्तो हुने रहेछ कि मान्छेलाई, मान्छेको चिज भनेकै त्यस्तै हो कि हुन्छ नि, काम छिटो सकौँ भनेपछि त ओहो म त फेरि। अनि त्यसपछि चाहिँ मैले फर्स्टमै लगेर हालेँ मल चाहिँ यता लास्टमा गएर। अनि माथि चाहिँ दिदीहरूले हाल्नु भएको थियो, मैले चाहिँ तल गएर हालेँ। अनि यो जतिको देख्दाखेरि सानो छ डोको, त्यति सानो चाहिँ छैन है डोका, लास्टै सानो भए पनि यो हुन्छ नि मल, त्यो बर्खे मल भएको भएर होला चिसो थियो कि पानी आएको कारणले गर्दा चाहिँ। अनि हामी चाहिँ अब सबैजना भेला भएको नि त, त्यही भएर रमाइलो गर्दै हो। उहाँ दिदीले टिकटकको लागि क्लिप खिच्दै हुनुहुन्छ, अनि मैले चाहिँ आफ्नो युट्युबको लागि खिच्दैछु। अनि हामीले यो सबै सकेर चाहिँ आधा हुन्छ नि पानी परेको थियो, अनि आधा भ्याएर चाहिँ हामी खाजा खानतर्फ लागेको थियौँ। र खाजामा चाहिँ स्पेसल हाम्रो सबैलाई मनपर्ने चाहिँ चटपट थियो। अनि त्यसपछि खाजा खाँदै चटपट खाँदै झटपट हुँदै हामी चाहिँ बात मार्दै थियौँ। र त्यति बेला चाहिँ लास्ट भोक लागेको भएर होला मलाई चाहिँ लास्टै अघाएको पनि थिएन कि, म चाहिँ थोरै खाए जस्तो भएको थियो आफूलाई चाहिँ। के गर्नु अब अरू घरकै खाजा भएको भए अब निलिन्थेन होला, त्यो खाजा चाहिँ लास्ट मिठो लागेको थियो। अनि मेरो चाहिँ अर्को दिदी चाहिँ त्यही दिन जानुपर्ने थियो र उहाँ चाहिँ जानुभयो। अनि मैले चाहिँ बाई बाई गरिदिएको। अनि त्यसपछि चाहिँ म चाहिँ आँगन बढाउन लागेको थिएँ र त्यति साह्रो अब भिडियो गराइदिने मान्छे थिएनन्, त्यही भएर म बिचरा एक्लै बढार्ने कोसिस गर्दै थिएँ र भिडियो पनि त्यस्तै खिच्दै मैले चाहिँ। अनि हामी चाहिँ यही हो सिन चाहिँ हाम्रो अघिको मल बोकेको सिन चाहिँ यही हो।
अनि हामीले मल बोकेको चाहिँ यहीँ हो के, यही बारीमा। अनि त्यति बेला चाहिँ अब थाहा थिएन कि हामीलाई चाहिँ अब जोत्ने भन्ने। अनि टिप्पाटिप खाजा खाएर चाहिँ हामी टिपाटिप फेरि मल छर्नको लागि हिँड्यौँ। अनि त्यो दिनमा चाहिँ मलहरू छरेर सकेर अनि जोतेर पनि मकै छरेर पनि सकेको थियो। र हामी चाहिँ यो मल छर्नको लागि टिपाटिप थियौँ कि त्यति बेला चाहिँ त्यो ट्र्याक्टर छिटो छिटो जोत्छ नि त ट्र्याक्टरले चाहिँ। अनि त्यही भएर चाहिँ हामीलाई चाहिँ हतार थियो, भिडियो गराउनु पनि त्यति साह्रो राम्रो भएन। अनि मेरो माउले चाहिँ टुर गर्दै हुनुहुन्छ, फोटो फोटो हो भनेर होला सायद। अनि मैले चाहिँ त्यो क्लिपहरू पनि राखिदिएको छु। मलाई चाहिँ यो क्लिपहरू त्यति साह्रो फाल्न मन लाग्दैन क्या, जे हो त्यही फ्याटफुट हालिदिन्छु म चाहिँ। अनि त्यही भएर चाहिँ अनि बिचमै चाहिँ पानी परिदिएको, लास्टै ठुलो पानी परिरहेको थियो। हामीलाई चाहिँ अब के गर्नु भने जस्तो भएको थियो र हामी चाहिँ अब ओतमा बसेको थियौँ। मैले चाहिँ क्लिप पनि लिइहालेँ। अनि हामी चाहिँ लास्ट अब सबैहरू जोती, अब त्यो हुन्छ नि सबै फोटोहरू जोतेर अनि त्यसपछि माथि लास्टमा आएर चाहिँ अब मेरो दिदीले पनि अलिअलि कोसिस गर्छ क्या। अनि त्यही भएर चाहिँ जे होस् छोरा मान्छे जस्तै छ, जता पनि हात हाल्ने। अनि त्यसपछि म चाहिँ पुरा भिडियो गराउँदै बसिरहेको छु। अनि हाम्रो चाहिँ यो क्लिप हो कि मेरो चाहिँ यो फर्स्टचोटिको क्लिपहरू हो गाउँमा गएर खिचेको चाहिँ। अनि मेरो यही यो घरहरू पनि, अनि हामीले चाहिँ काम गरेको यिनीहरू नै हो। मल बोक्नु पर्यो, यो गर्नु पर्यो, त्यो गर्नु पर्यो, लास्टै धौ छ के। अनि म चाहिँ यो क्लिपहरू राख्दै आफ्नो मेरो भनाइहरू यहीँ सक्छु। र सबैजनाले अब भिडियो हेरिसक्नु भएछ होला। अनि सबैजनाले अब राम्रो लाग्छ भने त लाइक कमेन्ट सेयर गरिदिनु होला। यति भन्दै मेरो भिडियोहरू यहीँ अन्त्य गर्छु र सबैजनालाई धेरै माया छ मबाट। अनि सबैजनाले मलाई पनि माया देखाइदिनु हुनेछ भन्ने म आशा गर्दछु। यतिन्जेलसम्म त तपाईँहरूकै मायाले म यहाँसम्म आएकी छु र अब आउने दिनहरूमा पनि आफ्नो साथ सपोर्ट हौसला दिनुहुन्छ भन्ने आशा राखेको छु। र म अस्मी चुखाल अब चाहिँ बिदा लिन चाहन्छु। अनि अर्को भिडियोमा चाहिँ अब फेरि भेटौँला। हस् त, धन्यवाद।